सम्पूर्ण नमस्कार, पीएससी एक्जाम प्रिपरेसनमा स्वागत गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ नि च्यानललाई सब्सक्राइब गरेर अन गर्न सक्नुहुन्छ, नोटिफिकेसन अन गर्न सक्नुहुन्छ। सधैँको चाहिँ गरेर आज पनि हामीले प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश नम्बर 4 ले आफ्नो आर्थिक वर्ष 81-82 को लागि वार्षिक पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। आज हामीले विशेष गरेर चौथो तह प्राविधिक र अप्राविधिक पदहरूको विज्ञापन कहिले खुल्छ भन्ने सन्दर्भमा यो भिडियो लिएर आइसकेका छौँ, जुन चाहिँ खुल्लातर्फको प्रथम र द्वितीय चरण हुनेछ। प्रथम चरणको चाहिँ होइन, सरी, खुल्लातर्फको प्रथम चरण र द्वितीय चरण हुनेछ र विज्ञापन प्रकाशन कहिले हुन्छ? पुसको दोस्रो बुधबार विज्ञापन प्रकाशन हुन्छ भने परीक्षा सञ्चालन माघ वा फागुन महिनामा चाहिँ प्रथम चरणको र जुन चाहिँ प्रथम चरणको चाहिँ नतिजा चाहिँ चैत वा वैशाख महिनामा आउने। त्यसै गरी द्वितीय चरणको इक्जाम परीक्षा सञ्चालन चैत वा वैशाखमा हुने र यसको नतिजा जेठ वा असार महिनामा आउने वार्षिक कार्यतालिका रहेको छ भने अन्तर्वार्ता र सिफारिस चाहिँ असार महिनामा हुने रहेको देखिन्छ। यदि तपाईँहरूले एसएलसी वा एसई उत्तीर्ण गरेर बस्नुभएको छ भने प्राविधिक र अप्राविधिक पदमा दरखास्त दिन सक्नुहुनेछ, जुन चाहिँ प्रथम चरण र द्वितीय चरण हुन्छ। यसको विज्ञापन कहिले खुल्छ? पुसको दोस्रो बुधबार र प्रथम चरण जुन चाहिँ जीकेआइक्यू हुन्छ त्यसको चाहिँ माघ वा फागुन महिनामा परीक्षा सञ्चालन हुने र त्यसको नतिजा चाहिँ जीकेआइक्यू चाहिँ चैत वा वैशाखमा आउने र द्वितीय चरण जुन चाहिँ सेकेन्ड पेपर हुन्छ त्यो चाहिँ परीक्षा सञ्चालन चैत वा वैशाखमा हुने र यसको नतिजा चाहिँ जेठ वा असार महिनामा आउने र अन्तर्वार्ता र सिफारिस असार महिनामा हुने वार्षिक कार्यतालिका रहेको हुन्छ। यदि हामीले यसको भ्याकेन्सी यो खुल्ने हामीले वार्षिक कार्यतालिका यहाँ प्रस्तुत गऱ्यौँ र विज्ञापन आइसकेपछि हामीले पनि यही युट्युब च्यानल मार्फत हामीले यहाँ प्रस्तुत गर्न सक्नेछौँ। त्यसै गरी हामीले पाँचौँ तह र सातौँ तहको पनि कहिले विज्ञापन खुल्छ भन्ने भिडियो अपलोड गरिसकेका छौँ।